आजको यस भिडियोमा चाहिँ हामीले सशस्त्र प्रहरीको विज्ञापन बारेमा चाहिँ डिटेल्समा जानकारी पाउनेछौँ। आज मिति 2081 साल 9 महिना 19 गते चाहिँ सशस्त्र प्रहरीमा इन्सपेक्टर, असै, प्रहरी, सशस्त्र प्रहरी जवान र फलर्सका विभिन्न ट्रेडका चाहिँ विभिन्न पदहरूमा चाहिँ चारवटै पदमा चाहिँ आज एकैचोटि विज्ञापन खुलाएको छ। विज्ञापन 1150 भन्दा बढी नै रहेको छ। यो धेरै नै ठुलो सङ्ख्यामा रहेको छ। तपाईँहरूको उमेर योग्यता केमा छ, तपाईँहरू केमा खान चाहनुहुन्छ, त्यही अनुसारले विज्ञापन हेर्नुहोला। तपाईँहरूले चाहिँ यो भिडियोमा डिटेल्समा पाउनुहुनेछ। सबैभन्दा पहिला भनेको हामीले डिटेल्स भनेको सुरुबाटै हेरौँ। आज मिति योसबाट चाहिँ विज्ञापन खुल्यो भने सशस्त्र प्रहरी बलमा चाहिँ तपाईँहरूले अनलाइन अथवा अनलाइन फर्म भरे पनि तपाईँहरूले चाहिँ सबै अनलाइन भरेर चाहिँ तपाईँहरूले कार्यालयमा तोकेको ठाउँमा चाहिँ गएर आफै डाइरेक्ट अफिस गएरै बुझाउनु पर्ने हुन्छ। 10 रुपियाँको टिकट टाँसी तपाईँहरूले अनलाइन मात्रै बुझाएर चाहिँ भएन। दरखास्त मिति तपाईँहरूको चाहिँ लिने मिति चाहिँ आज 81 9 महिना 24 गतेदेखि आजै खुले पनि तपाईँहरूले फर्म भर्न चाहिँ कहिलेदेखि पाउनुभयो त 81 9 महिना 24 गतेदेखि चाहिँ तपाईँहरूको फर्म भर्न चाहिँ सुरु हुन्छ। आज चाहिँ 19 गते नै विज्ञापन खुलेको छ। त्यसपछि भनेको तपाईँहरूको एक महिना हुन्छ, 10 महिना भनेको माघको 24 गतेसम्म चाहिँ कार्यालय समयभित्र तपाईँहरूले पाउनुहुनेछ। अनलाइन मार्फत तोकिएको समयभित्र तपाईँहरूले फर्म भर्नुभयो भने पनि यो चाहिँ तपाईँहरूले 81 साल 10 महिना 28 गतेसम्म चाहिँ कार्यालय समयभित्र चाहिँ आफूले कुन कार्यालय रोज्नु भएको हुन्छ तपाईँहरूले फर्म भर्दा त्यो कार्यालयमा जहाँ गएर चाहिँ तपाईँहरूले यो चाहिँ डाइरेक्ट बुझाउनुपर्छ भनेको छ। दरखास्त दिने मिति भनेको त्यति नै छ। सम्पर्क मिति भनेको तपाईँहरू यो एकदमै इम्पोर्टेन्ट हुन्छ, यो तपाईँहरूले पछि फर्म भर्दा नि थाहा पाउनुहुन्छ। सशस्त्र प्रहरी निरीक्षक हुनुहुन्छ, तपाईँहरू निरीक्षकमा भर्नुहुन्छ भने चाहिँ 11 महिना 6 गते भनेको 11 बजे सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक काठमाडौँमा हुनेछ तपाईँहरूको। प्रहरी सहायक निरीक्षकको भनेको नि मिति चाहिँ डेट चाहिँ सेम रहेको छ, 11/6 11 बजे चाहिँ तपाईँहरूको दरखास्त फारम दर्ता गरेका सम्बन्धित कार्यालयहरूमा भनेको छ। तपाईँहरू इन्सपेक्टरको लागि भर्दै हुनुहुन्छ भने काठमाडौँ हलचोकमा मात्रै हुन्छ। असैको लागि हुनुहुन्छ भने तपाईँहरूले कार्यालय कुन कार्यालयमा तोक्नु भएको छ त्यहाँ हुन्छ। सशस्त्र प्रहरी जवानको भनेको चाहिँ 11 बजे नै हो, सबैको सेम छ। परीक्षा सञ्चालन हुने सम्बन्धित कार्यालयहरूमा तपाईँहरूको परीक्षा चाहिँ कहाँ हुन्छ तपाईँहरूले फर्म भरेपछि तपाईँहरूलाई भन्छ, त्यहीँ गएर तपाईँहरूले डिटेल्समा बुझ्न सक्नुहुनेछ। अनि फेरि सशस्त्र प्रहरी परिचर भनेको यो चाहिँ विभिन्न ट्रेडका फलस पदहरूको लागि चाहिँ यसको पनि सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोकमा तपाईँहरूले काठमाडौँबाट मात्रै यो चाहिँ ट्रेडका विभिन्न पदहरूको चाहिँ यहाँ गएर सम्पर्क मितिमा बुझ्न सक्नुहुनेछ। अब मेन भनेको यहाँ पद कुन कुनमा खुल्यो भन्दा सशस्त्र प्रहरी निरीक्षकमा भनेको यो टोटल गरेर 68 जनामा चाहिँ खुलाएको छ। सशस्त्र प्रहरी सहायक निरीक्षक भनेको 83, सशस्त्र प्रहरी जवान भनेको चाहिँ यसमा चाहिँ 941 जना चाहिँ खुलाएको छ, 941 चाहिँ यसले चाहिँ खुलाएको छ। सशस्त्र प्रहरी परिचर भान्से भनेको भान्सेमा 20 जना छ, सूचीकार भनेको 19 जना, त्यसपछि भनेको सूचीकार 10 जना, केसकर्ता भनेको 24 जना र चकर्मी भनेको चाहिँ 14 जना गरेर चाहिँ यसरी फलसमा पनि चारवटा पदमा चाहिँ खुलाएको छ। यो टोटल गरेर चाहिँ 1160 70 जति चाहिँ 70 बढी नै छ एक्ज्याक्ट। त्यसपछि भनेको दरखास्त फारम दर्ता गर्ने स्थानहरू भनेको छ। यो तपाईँहरूले यहाँ स्क्रिनसट राखेर केमा भर्नुहुन्छ, कति विज्ञापन छ, तपाईँहरूको कोटा छ भने कुन कुन कोटामा कति छ त्यो डिटेल्समा हेर्नुहोला। अनि यो तपाईँहरूले मोबाइल नम्बरमा पनि यो सम्पर्क नम्बरमा नि यो चाहिँ फोन गरेर बुझ्न सक्नुहुनेछ। सशस्त्र प्रहरी निरीक्षक र सशस्त्र प्रहरी सहायक निरीक्षक पदको लागि भनेको यसमा चाहिँ 7वटा कार्यालय दिएको छ। स्वयम्भू हलचोक काठमाडौँ, पक्कली सुनसरी, बर्दिवास महोत्तरी, पोखरा कास्की, चन्द्रौटा कपिलवस्तु भनेको छ, बाङ्गे सिमाल सुर्खेत, अतेरिया कैलाली भनेर चाहिँ यसरी 7वटा यो चाहिँ कार्यालयबाट चाहिँ तपाईँहरूले असै र इन्सपेक्टरको चाहिँ फर्म भर्न सक्नुहुनेछ। त्यसपछि भनेको सशस्त्र प्रहरी जवानको लागि भनेको चाहिँ धेरैवटा कार्यालयमा छ। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक स्वयम्भू काठमाडौँबाट भनेको यो रहेको छ। तपाईँहरूले यो धेरैवटा छ, तपाईँहरूले डिटेल्समा कुन कुन कार्यालय भन्नुभयो भने काठमाडौँ भयो, मकवानपुर, काभ्रे, सिन्धुपाल्चोक, दोलखा, नुवाकोट, रसुवा, सिन्धुली, रामेछाप, धादिङ भनेपछि अर्को भनेको चाहिँ सशस्त्र प्रहरी बल नेपाल 1 12 बाहिनी मुख्यालय सुनसरी भनेर सुनसरी भनेको इलाम, झापा, मोरङ, उदयपुर, ताप्लेजुङ, पाँचथर, तेह्रथुम, सङ्खुवासभा, भोजपुर, धनकुटा, खोटाङ, सोलुखुम्बु, ओखलढुङ्गा गरेर यसरी तपाईँहरूले सप्तरी यो चाहिँ सशस्त्र प्रहरी बल नेपाल 2 बाहिनी मुख्यालय महोत्तरीका चाहिँ सप्तरी, सिरा, धनुषा, सर्लाही, रौतहट, बारा, पर्सा गरेर चाहिँ यसरी रहेको छ भने 4मा भनेको चाहिँ यो चाहिँ तनहुँ, पर्वत, गोर्खा, स्याङ्जा, नवलपरासी, मनाङ, मुस्ताङ, लमजुङ, म्याग्दी, बागलुङ गरेर यसरी तपाईँहरूले यतापट्टि कार्यालयको फोन नम्बर देख्न सक्नुहुनेछ। तपाईँहरूले त्यहाँ बुझ्नु भएन केही गरी भने त्यहाँ फोन नम्बरमा फोन गरेर बुझ्न सक्नुहुनेछ भने 75वटा जिल्लाबाट चाहिँ तपाईँहरूले फर्म भर्न सक्नुहुनेछ। यतापट्टि रहेको छ, तपाईँहरूले 5 बाहिनी 6 बाहिनी गरेर यो डिटेल्समा 75वटा जिल्लामा छ। तपाईँहरूले आफैले यो भ्याकेन्सीमा गएर नि हेर्न सक्नुहुनेछ, नभए तपाईँहरूले आफ्नो कार्यालयमा आफ्नो जिल्लाको कहाँ नजिक पर्छ त्यहीँ गएर पनि भर्न सक्नुहुनेछ। प्रायः सबै जिल्लामा खुलेको छ। त्यसपछि भनेको सङ्कलन गर्ने कार्यालय भनेको चाहिँ सशस्त्र प्रहरी बलको नेपाल प्रधान कार्यालय हलचोक काठमाडौँमा गर्छ। यसमा चाहिँ तपाईँहरूले केही बुझ्नु भएन भने चाहिँ यसमा गएर डाइरेक्ट कल गरेर पनि बुझ्न सक्नुहुनेछ। यो भने त नर्मल विज्ञापन भयो। तपाईँहरूले अब मेन कुरा भनेको चाहिँ आवश्यक न्यूनतम योग्यता भनेको छ। तपाईँहरूको उमेर हद एकदमै इम्पोर्टेन्ट हुन्छ। तपाईँहरू इन्सपेक्टरको लागि हुनुहुन्छ भने चाहिँ उमेर हद भनेको 21 वर्ष पुरा भयो, 25 वर्ष ननागेको हुनु पर्यो। मिति भनेको जन्म मिति 2056 9/19 गतेदेखि चाहिँ तपाईँहरू 2060 9/19 गतेसम्म जन्म भएको छ भने तपाईँहरूले पाउनुहुनेछ। यो त्यसपछि भनेको अरू भनेको सबैको योभन्दा अगाडि जे छ त्यही नै न्यूनतम त्यही नै हो। तपाईँहरूले पढाइ भनेको चाहिँ यो चाहिँ स्नातक त वा सोसराको चाहिँ उत्तीर्ण प्राप्त गरेको हुनुपर्छ भनेको छ। यो हाइट वेट सबैको सबै सेम नै रहन्छ। यो तपाईँहरूले के के हुने रहेछ भनेर ठ्याक्क भिडियोलाई पोज गरेर फोटो खिचेर अथवा भ्याकेन्सीमा गएर पढ्नु होला। सशस्त्र प्रहरी सहायक निरीक्षक भनेको असैको लागि तपाईँहरू 18 वर्ष पुरा भए चाहिँ 23 वर्ष ननागेको हुनु पर्यो। जन्ममिति भनेको तपाईँहरूको 2058 9 महिना 19 गते जन्मेको हुनु पर्यो र 2063 9 महिना 19 गतेसम्म चाहिँ तपाईँहरूको त्यो भित्रमा पर्नुहुन्छ भने असैको लागि पाउनुहुनेछ। सशस्त्र प्रहरी जवान भनेको छ। जवानको लागि भनेको तपाईँहरू 18 वर्ष पुरा भई 22 वर्ष ननागेको भनेको 2059 9 महिना 19 गते जन्मेको हुनु पर्यो र 63 9/19 गतेसम्म तपाईँहरूको यो बिचमा जन्म परेको छ भने तपाईँहरूले हुनेछ। तपाईँहरूले यो प्रहरी जवानको लागि 8 कक्षा पास गरे हुन्छ भने प्रहरी सहायक निरीक्षकको लागि चाहिँ तपाईँहरू कम्तीमा पनि प्रमाणपत्र भनेको +2 चाहिँ पास गरेको हुनु, 12 पास गरेकोले असैमा मिलो, ब्याचलर सकेकोले इन्सपेक्टर र 8 पासले प्रहरी जवानमा पायो। त्यसै गरी भनेको यो चाहिँ सशस्त्र प्रहरी परिचारक विभिन्न ट्रेड भनेको छ। यो चारवटै पदको लागि चाहिँ तपाईँहरू 18 वर्ष पुरा भई 25 वर्ष ननागेको जन्ममिति 2056 9/19 गतेदेखि चाहिँ तपाईँहरूको 2063 9/19 गतेसम्म चाहिँ तपाईँहरूको जन्ममिति छ भने तपाईँहरूले यसमा चाहिँ फर्म भर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँहरूको साधारण लेखपढ भए हुन्छ। त्यसपछि भनेको राजस्व दस्तुत भनेको छ। यो चाहिँ तपाईँहरूले अनलाइन फर्म भर्नुभयो भने चाहिँ यहाँ चाहिँ तपाईँहरूलाई एउटा कोटामा चाहिँ तपाईँहरू दरखास्त फारम बुझाउँदा चाहिँ 1200 लाग्छ। यो चाहिँ इन्सपेक्टरको लागि चाहिँ 1200 लाग्ने भयो। एउटा कोटा थप्नुभयो भने चाहिँ 1200को चाहिँ 20% भनेको 240 रुपियाँ चाहिँ एक्स्ट्रा लाग्छ। तपाईँहरूले त्यसरी बुझ्नु होला। अनि यहाँ दिएको कार्यालय भनेको यो चाहिँ तपाईँहरूको राजस्व खाता नम्बर भनेको यहाँ दिएको छ। तपाईँहरूले यो खाता नम्बरमा चाहिँ हालेर चाहिँ बुझाउनु होला। 100 वाला कार्यालय कोड छ। राजस्व शीर्षकमा चाहिँ तपाईँहरूले यतापट्टि राजस्व शीर्षक कोड पनि राख्नुपर्ने हुन्छ। शीर्षक नम्बर यो भनेर चाहिँ तपाईँहरूको पद खुलाएर त्यसरी चाहिँ राख्नुपर्ने हुन्छ। यो तपाईँहरूले अनलाइन भर्दाखेरि बुझ्नुपर्ने यो चाहिँ तपाईँहरू आफूले फर्म भर्दाखेरि बुझाउनु पर्ने कुरा रहेको छ। सशस्त्र प्रहरी मुख्यालय कास्की, यो तपाईँहरू कुन कार्यालयमा बुझाउँदै हुनुहुन्छ, यो चाहिँ सशस्त्र प्रहरी जवानको लागि भनेको चाहिँ तपाईँहरूको 300 रुपियाँ रहेको छ। त्यसपछि सशस्त्र प्रहरी निरीक्षक भनेको असैको लागि 500। यो तपाईँहरू जुन पदमा भरे पनि आफ्नो जति लाग्छ त्यसको 20% चाहिँ एक्स्ट्रा तिर्नुपर्ने हुन्छ, कोटाहरू छ भने है त। 500, 300 र तपाईँहरू यो ट्रेसमा भर्दै हुनुहुन्छ भने चाहिँ 200 लाग्ने रहेछ। यो चाहिँ तपाईँहरूको पैसा। केही बुझ्नु भएन भने चाहिँ कमेन्ट गर्नुहोला, नभए चाहिँ तपाईँहरूको शैक्षिक योग्यता, उमेर र कहाँ कहाँ खुलेको रहेछ भनेर यति बुझेपछि अहिलेलाई तपाईँहरूलाई यहाँभन्दा अरू केही बुझ्नुपर्छ जस्तो लाग्दैन मलाई। केही बुझ्नु भएन भने चाहिँ कमेन्ट गर्नुहोला। उमेर हद पनि ठ्याक्क अहिले चाहिँ जन्म मिति नै दिएको छ, त्यो भएर तपाईँहरू सबैलाई सजिलो भयो होला। आजको लागि चाहिँ भिडियो यति नै रहेको छ। यसको सिलेबसहरू चाहिन्छ भने कमेन्ट गर्दै गर्नुहोला, अपलोड गर्ने नै छौँ हामी। हस् त, धन्यवाद। जय नेपाल।